हामीले संसद पुनर्स्थापना गरेर यो सङ्कटको निकासको बाटो संसद पुनर्स्थापना हुनसक्छ भन्ने हाम्रो राजनीतिक मान्यता हो। र हामीले सुरुदेखि भनेका थियौँ, सरकारले स्वच्छ, निष्पक्ष र भयरहित तरिकाले निर्वाचनको वातावरण बनाओस् र नेकपा एमाले निर्वाचनबाट भागेर जनताका बिचमा जाने कुरादेखि अलग हुँदैन भनेर हामीले भनेका थियौँ। चुनाव गराए त चुनावमा भाग लिन्छ, तर चुनावको निष्पक्षता, स्वतन्त्रता र भयरहित हुने कुरा, आम नागरिकले सहज ढङ्गले मतदान गर्न पाउने स्थिति, उम्मेदवारहरू सहज ढङ्गले भयरहित तरिकाले चुनावमा सामेल हुन पाउने परिस्थिति निर्माण होस् भन्ने कुरामा हामीले सरकारलाई खबरदारी गरेको हो। आज हामीले समानुपातिकको सूची बुझाएका छौँ, 110 जनाको सूची बुझायौँ। तपाईँहरू सबैलाई जिज्ञासा होला नेकपा एमाले कस्तो सूची बुझायो भन्ने विषयमा, अवश्य पनि यहाँहरू सबैको त्यही साझा कुरा होला जस्तो लाग्छ। नेकपा एमाले तीनवटा पुस्ताको संयोजन गरेका छौँ। हाम्रो पुरानो नेताहरूको पुस्तालाई पनि यसमा समावेश गरेका छौँ, बिचको नेताहरूको पङ्क्ति छ, त्यसपछि नयाँ उदीयमान पङ्क्तिहरू, युवाहरू, 40 वर्ष मुनिका युवाहरूको पङ्क्ति पनि यसमा हामीले सामेल गरेका छौँ। र एमाले बुझाउने सूची हामीले सम्पूर्ण हिसाबले समानुपातिक बनाएका छौँ। यसमा खसारे भइहाल्यो, खसारेभित्र पनि हामीले अपाङ्ग, पिछडिएको क्षेत्रलाई समावेश गरेका छौँ, मधेस, त्यसभित्र दलित, दलितभित्र पनि पोडे समुदाय, मधेसी दलितहरूको समुदाय, चेपाङहरूको समुदायलाई समेटेका छौँ। शेर्पाहरूदेखि लिएर हामीले आदिवासी जनजातिका विभिन्न पिछडिएका, पछाडि पारिएका समुदायलाई स्थान दिएका छौँ, अपाङ्गहरूलाई स्थान दिएका छौँ, मुस्लिम समुदायलाई स्थान दिएका छौँ। यस क्षेत्रबाट हामीले विभिन्न उदीयमान मान्छेहरू, व्यक्तिहरू समावेश गरेका छौँ।